रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपालमार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
सहनशीलताका परमेश्वर। मलाई बाइबलले हाम्रा प्रभु येशूलाई सहनशीलताका परमेश्वर भनेर सम्बोधन गर्ने तरिका मनपर्छ। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाडा हो र रोमी 15 अध्यायको 5 पदमा पावलले हाम्रा मुक्तिदातालाई सहनशीलताका परमेश्वर भन्नुहुन्छ। अब म तपाईँलाई भन्छु, यदि तपाईँ पुरानो दुखाइको साथ बाँच्न थाकिसक्नु भएको छ वा यदि तपाईँ आफ्नो जीवनका बोझहरूले थकित हुनुहुन्छ, यदि तपाईँलाई कठिनाइहरू कहिले समाप्त नहुने जस्तो लागेर सबै छोडिदिन चाहनुहुन्छ भने सबै सहनशीलताका परमेश्वर भन्ने यो परमेश्वरको उपाधि तपाईँको आशाको मूलबिन्दु हो। तपाईँको आशा तपाईँको इच्छा वा सहन गर्ने क्षमता होइन, तर परमेश्वरको इच्छा र सहन गर्ने क्षमतामा छ। तपाईँलाई टिकाइराख्ने आशा तपाईँको इच्छा शक्ति वा क्षमतामा होइन, बरु परमेश्वरको अटल र स्थायी अनुग्रहमा निहित छ। तपाईँको जीवनमा सुरु गर्नुभएको अनुग्रहको कामबाट उहाँ कहिले पछि हट्नुहुन्न। परमेश्वरका सन्तानको रूपमा तपाईँ त्यो व्यक्तिसँग घनिष्ठ सम्बन्धमा हुनुहुन्छ जसले जुनसुकै परिस्थिति आए पनि अन्तसम्म सहनुहुनेछ। म स्वयं लामो समयदेखि व्हिलचेयरमा जीवन बिताइरहेकी छु, त्यसैले मलाई यो कुरा सम्झनु जरुरी हुन्छ। कहिलेकाहीँ लाग्छ, बस अब धेरै भयो, यो व्हिलचेयरको जीवन असह्य छ, म यो जारी राख्न सक्दिनँ। तपाईँले पनि त्यस्तै भन्न सक्नुहुन्छ र तपाईँ त्यसको लागि व्हिलचेयरमा हुनु पर्दैन। तपाईँका आफ्नै दैनिक चुनौतीहरू छन् जसले तपाईँलाई बेला बेलामा हार मान्ने स्थितिमा पुर्याउँछ, होइन र? जब हामी यस्तो अवस्थामा पुग्छौँ, हामीले सम्झनुपर्छ कि हामी त्यो परमेश्वरसँग जोडिएका छौँ जसले हाम्रो जीवनमा सुरु गर्नुभएको अनुग्रहको कामबाट कहिले पछि हट्नुहुन्न, किनकि हाम्रो सहनशीलता अनियमित र धेरैजसो अस्थिर हुनेछ। त्यहाँ यस्ता समयहरू आउनेछन् जब तपाईँ निराश हुनुहुनेछ, जब तपाईँ जानी जानी विद्रोह गर्नुहुन्छ र तपाईँले अनुग्रहको बारेमा सबै बिर्सनुहुनेछ। तपाईँको हृदयको गहिराईमा तपाईँ सहनु चाहनुहुन्छ, तपाईँ दृढ रहन चाहनुहुन्छ, तर तपाईँको सहनशीलताको आशा तपाईँको चरित्र वा तपाईँको दृढ सङ्कल्पमा पाइँदैन। तपाईँको सहनशीलताको आशा प्रभुको सहनशीलतामा मात्र पाइन्छ। येशू सधैँ विश्वासयोग्य हुनुहुनेछ, त्यसैले उहाँले तपाईँलाई विश्वासयोग्य हुनका लागि आवश्यक पर्ने कुरा दिनुहुनेछ भन्ने तथ्यमा तपाईँले भरोसा गर्न सक्नुहुन्छ। येशूले सधैँ सहनुहुनेछ, त्यसैले उहाँले तपाईँलाई सहनुको लागि आवश्यक पर्ने कुरा पनि दिनुहुनेछ भन्ने आश्वासनमा तपाईँले भर पर्न सक्नुहुन्छ। तपाईँ यसलाई कसरी व्यवहारमा ल्याउनुहुन्छ? अर्को दिन म जोनी र साथीहरू कार्यालयमा आफ्नो मेचमा काम गर्दै थिएँ। म दिनको दोस्रो पटक आफ्नो शरीरको सहारा दिने कर्सेट मिलाउन पल्टिनु पर्यो। अर्थात् यो कठोर वस्त्र म कम्मरमा बाँध्छु ताकि सास फेर्न सजिलो होस् र मेरुदण्ड टेढो नहोस्। म थाकिसकेकी थिएँ, पीडामा थिएँ अनि मैले परमेश्वरसँग भने, म यो गर्न सक्दिनँ प्रभु, मलाई अब यो सहन मन छैन। तर तुरुन्तै मैले फेरि भन्न थालेँ, प्रभु, तपाईँले म भित्र सुरु गर्नुभएको कामलाई पूरा गर्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। अहिले मलाई तपाईँको सहनशीलता चाहिएको छ। मलाई दृढ रहन तपाईँको अद्भुत सहायताको आवश्यकता छ र म तपाईँलाई धन्यवाद दिन चाहन्छु, किनभने मलाई थाहा छ कि तपाईँ आफ्नो वचनमा पक्का हुनुहुन्छ। जब म व्हिलचेयरमा बसेँ, के दुखाइ स्वत रोकियो? अह, रोकिएन। तर मैले पाएँ कि म सहन सक्छु, म दृढ रहन सक्छु, किनभने म सबै सहनशीलताका परमेश्वरमा ठूलो भर परेको थिएँ। याद गर्नुहोस्, तपाईँको दृढता येशूमा निर्भर गर्दछ। जब कठिनाइहरूले तपाईँको सङ्कल्पको कमजोरी र तपाईँको शक्तिको सीमाहरू उजागर गर्दछ, नआत्तिनुहोस्, किनभने उहाँले ती क्षणहरूमा पनि सहनुहुनेछ जब तपाईँ आफै त्यसो गर्न सक्षम महसुस गर्नुहुन्न, र त्यो तपाईँको प्रभु र मुक्तिदाता येशू ख्रीष्टबाट आफै एक अद्भुत प्रतिज्ञा हो।
आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।